यति बेला हामी थेउयगमा छौँ। यहाँ चाहिँ कबड्डी फिल्म लागिरहेछ, हाउसफुल भइसकेको जानकारी पाएको छ। र अब 12 बजेको प्याक भइसकेको हुनाले 2 बजे पर्खिने यो लाइन हो। 150 जनाभन्दा बढी भित्र प्रवेश गरिसकेको सूचना आएको छ। कबड्डीले विदेशमा पनि तहल्का मचाएको छ।
दुईजना
छाप हान्नु अहिले छाप हान्नु, छाप हान्नु।
यो साँच्चै भित्र चाहिँ
टोइलेट गएर आउनुहुन्छ।
कबड्डी कबड्डी के ए हुन्छ, अहिले माथि यसरी त्यही त अनि भनेको नि त।
यो अघि आएको हुँदैछ।
अगाडि के बस्नु पाउँदैन भुइँमा? त्यो त भुइँमा बस्नु पाइँदैन अगाडि।
अगाडि कोही हुनुहुन्छ? चारवटा सिट छ अरे।
कुनै पनि ठाउँ दिएका छैनौँ। हामी औपचारिक कार्यक्रम नगरिकन सिधै हामी फिल्म प्रदर्शन गर्न लागि गर्नेछौँ। यसको लागि चाहिँ हामी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू अनि विभिन्न समाजसेवीहरू, रेस्टुरेन्ट, होटल व्यवसायीहरू, पत्रकार एवं सम्पूर्ण साथीभाइहरूलाई चाहिँ हामी एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यो कबड्डी फिल्म चाहिँ नेपालमा चलिसकेको छ, तपाईँहरूलाई थाहा भएकै कुरा हो। अनि बाहिर पनि साथीहरू बढी कुरिएर बस्नु भएको छ, त्यसैले हामी ब्रेक नगरिकन 1 घन्टा 50 मिनट चाहिँ धैर्य गरेर पूर्ण मनोरञ्जनका साथ फिल्म हेरिदिनु हुनेछ भन्ने हार्दिक आशा गर्दै हामी यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
कुमार घरपूजाको तर्फबाट जोडले नमस्ते। आज यस नेपाल मगर संघ गणतन्त्र कोरिया थेगु शाखाले आपतकालीन राहत कोष स्थापना सहयोगार्थ नेपाली कथानक चलचित्र कबड्डी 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 प्रदर्शन गर्न गइरहेका छौँ। मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर संघ गणतन्त्र कोरिया थेगु शाखाको तर्फबाट हार्दिक धन्यवाद साथै स्वागत गर्न चाहन्छौँ। हामीलाई साथ दिनुहुने सम्पूर्ण सङ्घ संस्था, बुद्धिजीवी, व्यापारी, पत्रकार लगायत यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद साथै आभार प्रकट गर्न चाहन्छु। र हामीलाई हल स्पोन्सर गर्नुहुने हिमालयन रेस्टुरेन्ट थेगुका प्रोपाइटर एकराज मगरज्यू र टिकट स्पोन्सर गर्नुहुने दुर्गा रेस्टुरेन्ट थेगु यङनामदेका प्रोपाइटर अर्जुन श्रेष्ठज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै किसिमको सहयोगको अपेक्षा व्यक्त गर्न चाहन्छु। अहिले दसैँ तिहारको माहौल पनि तातिरहेको छ र यहाँहरू सम्पूर्णलाई बडा दसैँ तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूले कबड्डी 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 हेरेर भरपुर मनोरञ्जन लिनुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आजकल हेर्नु स्याउको।
राम्रो छ, टाइम पास भयो, बच्चाको जस्तो अगाडि बसेर बच्चामा हेरे।
हो, ल ल, ठिक छ। हाउसफुल हाउसफुल होइन? ल कस्तो लाग्यो भनिदिनु होला।
दामी छ।
कस्तो लाग्यो भनिदिनु होला। कस्तो लाग्यो भनिदिनुहोस्, भनिदिनुहोस्।
राम्रो राम्रो
सबैले भनिदिनु होला कस्तो लाग्यो। कबड्डी कस्तो लाग्यो भनिदिनुहोस्।
जान लाग्यो।
के छ? कस्तो लाग्यो भनिदिनु होला।
आफ्नो प्रतिक्रिया दिनु होला नि।
एकदम राम्रो लाग्यो।
ल, एकदम राम्रो, ल, ल,
ओके। ल, दुईजना एकदम इन्जोय गरेँ हेरेँ होइन, ठिक छ नि होइन?
धेरै धन्यवाद। फिल्म कस्तो छ भनिदिनुहोस्।
दामी छ।
फिल्म कस्तो छ भनिदिनुहोस्।
एकदम राम्रो।
हुन्छ हुन्छ।
अर्कोचोटि चाहिँ हल ठुलो बनाउनु पर्यो।
हल सानो भयो।
हल यो बढाउनु पऱ्यो क्या, यो हल।
हल बढाउनु।
हलको लागि लगानी गर्नु।
चारको लागि बढाउनु है।
अर्को हप्ता नै।
बब्बाल।
कस्तो लाग्यो भनिदिनु होला।
सेकेन्ड सो होइन? सेकेन्ड सो होइन?
दामी हुन्छ। पुरै सुटिङ भयो बाहिर नि।
एकदम
शिव मानुन दिनु न, धेरै त पर्दैन।
जान लाग्यो भाइ?
बाहिर बस्ने।
ल ल।
फिल्मको बारेमा भनिदिनुहोस्।
ल ल, यो साली अलिअलि हामीले दिनुपर्छ सबैले। होइन होइन, तपाईँलाई अतिथि यहाँ
है त।
अब चारमा आउने है, चारमा।
कबड्डी चारमा भेट्ने हो।
तर पनि सबै साथी सिकिसकेन।
कबड्डी कस्तो लाग्यो भनिदिनुहोस्।
गाउँमा गएको जस्तो भयो।
मन पऱ्यो लास्टै।
हेरिसके पहिलो भएछ।
त्यहाँ प्रतिक्रिया दिनु होला।
ल प्रतिक्रिया दिनु होला। कबड्डी कस्तो लाग्यो भनिदिनुहोस्।
त्यस्तो वाउ चाहिँ होइन,
एउटा
ठिकै छ।
फिर्ता लिने मान्छे आउनु हेर्न लागेको छ।
के अरे यहाँ छिरिसक्यो हो अलिकति।
कति कति दिन्छ?
एकजना एउटा टिकट।
नाम के हो तपाईँको? पैसा बाँकी हो?
म यहाँनिर धेरै राम्रो
कस्तो लाग्यो?
दुःख लाग्यो होइन हेर्नु।
15,000 उस्तो गएन नि, मिस्टो गएन नि त।
आधी मिठो।
पैसा असुल हो नि त।
कबड्डी कस्तो लाग्यो भनिदिनुहोस्। ल नवीनजी, कबड्डी कस्तो लाग्यो भनिदिनुहोस्।
धन्यवाद तपाईँहरूलाई आइदिनु भयो है।
यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।
एकदम सही लाग्यो।
के अनि खाजा राखे?
पैसा असुल भन्नु।
पैसा असुल भयो कि भएन भनिदिनुहोस्।
नरेश दाइ।
हजुर।
दर्शकले यतापट्टिको खाजा राखे भने त।
खाजा त अब यस्तो होइन, त्यो त हामीले
हो, कबड्डी कस्तो लाग्यो भनिदिनुहोस्।
एकदम ठिक छ, रमाइलो लाग्यो।
कबड्डी कस्तो लाग्यो याकजी भनिदिनुहोस्।
कबड्डी कबड्डी नै भयो।
आँसु झारेछ हेर्नु।
कमल दाइलाई पनि धन्यवाद नि अब
आँसु झारेछ।
जाने बस्नु
ल है।
सल्लाहकार हुन्छ होइन?
हजुर।
हजुर, यो तपाईँले आयोजना गर्नुभएको?
हामी यो थेगुशाखाबाट हामी।
हजुर, पहिलोपल्ट हो कि?
पहिलोपल्ट हजुर, यो कार्यक्रम चाहिँ पहिलोपल्ट होइन, योभन्दा पहिला पनि हामीले माघे सङ्क्रान्ति कार्यक्रम गरेका थियौँ। र यो चाहिँ फिल्म सो चाहिँ हाम्रो संस्थाबाट चाहिँ पहिलोचोटि।
पहिलोचोटि। कस्तो राम्रो भइरहेछ? हाउसफुल भइरहेछ?
हाउसफुल भइरहेछ। अब हामी त तेस्रो सो पनि देखाउने पक्षमा छौँ।
हजुर हजुर।
होइन, अब मान्छेहरू धेरै नै, साथीभाइहरू धेरै नै आउनु भएको छ।
हजुर।
यो अब अझै पनि आउने हुनुहुन्छ, तर हामीले फेरि अब दोस्रो सो देखाउनुको लागि हामी फेरि तयारी छौँ। अब फेरि तेस्रो सोको लागि पनि अब साथीहरू आउनुभयो भने साथीहरू आइरहनु भएको छ, हामीले गर्न सकेका छैनौँ।
हजुर, यहाँलाई अब यो यस्तो राम्रो काम भेटघाट
एकदम एकदमै यो एकदम धन्यवाद।
बधाई तथा शुभकामना यहाँलाई।
दसैँको पनि माहौल भयो।
हजुर,
यो हाम्रो त अब
हाम्रो दसैँ नै यही हो।
बिदा भनेको नै यही अब सन्डे आइतबार हुने कारणले गर्दा बेलामा अब राम्रो, एकदम राम्रो गइरहेको छ र हामीले म्यानेजमेन्ट गर्न सकिएको छैन, त्यसको लागि हामीले एकदम क्षमा प्रार्थना चाहन्छौँ। तर साथीहरू धेरै आइरहनु भएको छ, हामीले म्यानेजमेन्टमा चाहिँ अलिकति कमी कमजोरी छ होला। जे भए पनि अब हामीले दोस्रो फर्स्ट सो चाहिँ एकदम भव्यताको साथ भयो। सेकेन्ड सो चाहिँ त्योभन्दा पनि अब झन् मान्छे तल तल चाहिँ अब एकदमै उयो हुनुहुन्छ। अब तेस्रो सो पनि हामीले गर्ने कार्यक्रम राखेका छौँ। त्यसको लागि अब हेरौँ कस्तो हुन्छ, अब राम्रो भइरहेको छ अहिलेसम्म चाहिँ।
म सकेको बबाल दामी छ।
आइपुग्यौ?
बाहिर थिएँ म त,
अगाडिबाट ठेलिरहेको।
हाउसफुल, हाउसफुल कबड्डी
हाउसफुल, एकदम राम्रो छ, राम्रो छ। के हो के लाइनमा छ
मास्क लगाएर त हुँदैन त हौ,
हाम्रो चाहिँ आउँदो 26 तारिकमा देउसी भैलो कार्यक्रम तथा शुभकामना आदान प्रदान दीपावली साँझ कार्यक्रम यहाँ थेगुको दक्षिण कोरियाको तारा रेस्टुरेन्टमा हुँदैछ। सम्पूर्ण देश विदेशबाट हेरिरहनुभएका अथवा कोरियामा रहनुभएका सम्पूर्ण इष्टमित्र, आफन्त, साथीभाइहरू चाहिँ आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद।
यहाँ होइन पोस्टर त्यो सामान गर्नु पऱ्यो नि त अहिले।
के हाम्रो तेस्रो सो पनि चल्छ?
सम्भावना हामीले अब हेर्दैछौँ।
हो, ल यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना।
कारणले हामीले अब उनीहरू चाहिँ सिट नभए पनि साइडमा बस्नु लागि गयो छिरिरहेको छ क्या।
200 जना लगभग।
200 जनाभन्दा बेसी नै छ।
एकदम राम्रो छ यो। हामी चाहिँ कबड्डी टिम चाहिँ एकदम राम्रो छ, उत्कृष्टै छ भनेर हामीहरू यति बल गरेर आएको छौँ।
कहाँबाट आउनुभयो? कति उत्साहित हुनुहुन्छ ल भनिदिनु पर्यो।
हामी त अब खोलेर देखाउने मिल्ने भएदेखि त कति देखाइदिएको थियो, देखाउन मिल्दैन भए पनि धेरै नै छौँ भनौँ।
नेपालमा भएको प्रदर्शन एक दिनमा 1 करोड 48 लाख कि 75 लाख भन्ने सोचेर चाहिँ यहाँ पनि हामी एक्साइटेड थियौँ। आज मौका मिलेको त्यही हेर्नलाई हामी आएको छौँ आज। तर
हेर्न पाइने कि पाइने होइन, टिकट छ छैन।
नेपाली फिल्मलाई माया गर्दा गर्दा यति गरेर चाहिँ हामी डुब्दा बित्दा भन्दा टाइमै बितेको थियो।
विदेशमा बसेर पनि नेपालीलाई माया, नेपाली फिल्मलाई माया।
हजुर, हाम्रो टाइम चाहिँ झन्डै मिस्टेक भएर हामी अर्कोपट्टि गएछौँ, सोधेर दुई तिन ठाउँ सोधेर मात्रै आइपुगेको नेपाली फिल्म।
राम्रो इन्जोय गर्नु होला।
हजुर हस्।